छ मनोहरा आज जुन किसिमको अवस्थामा छ, हिजो थकाथली तिनकुने हामीले देख्यौँ, के भन्न चाहनुहुन्छ? आधिकारिक धारणा के छ?
मैले धेरै पटक पनि भनिसकेँ तपाईँहरूलाई, स्पष्ट कुरा के छ भने सुकुम्बासीको समस्या भनेको सक्कली सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ। हामी सबैको दायित्व हो त्यो, किनभने उहाँहरूको पनि यो देश हो, सक्कली सुकुम्बासी हो। यो वास्तविक सुकुम्बासी छन्, सक्कली भन्दा पनि वास्तविक सुकुम्बासी। जो तपाईँको हुकुमबासी छन्, हुकुमबासीलाई कानुनी दायरामा ल्याउनै पर्छ। अब पहाडमा तराईमा बिघाका बिघा जमिन भएका मान्छे पनि आज सुकुम्बासी भएको त देखियो नि। अब काठमाडौँका लागि त तपाईँहरू पनि त सुकुम्बासी हो। कोही तराईमा घर भएर सबैको घर त काठमाडौँमा छैन नि, के सुकुम्बासी भन्न मिल्छ? मिल्दैन नि। त्यो भए हुनाले नेपाल अधिराज्यभर कहीँ कतै पनि सम्पत्ति नभएका, कहीँ कतै खाना लाउन नपुगेका मान्छेहरूको त व्यवस्थापन त हामीले गर्नै पर्छ, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन गर्नै पर्छ। त राज्यले गर्छ भनेका छन्, सरकारले स्वयं गर्छु भनेका छन्। सरकारले गर्छु भनिसकेपछि हामीले सरकारलाई विश्वास गर्नुपर्छ र सरकारलाई साथ दिनु।
यो वर्गीकरण जुन गरिँदैछ यति बेला हामीले दशरथ रङ्गशालामा नामाकरण हुन पनि भइरहेको छ, यो कतिको साइन्टिफिक होला जस्तो लाग्छ?
वर्गीकरण गर्दा हुन्छ, त्यो त गर्नै पर्यो त, त्यसै राम्रो कुरा हो। त्यो साइन्टिफिक हुन्छ, किनभने प्रत्यक्ष सुकुम्बासी आफै आउँछ। पहिला पहिला के गर्थे भने पार्टीका कार्यकर्तालाई जिम्मा दिन्थे, कार्यकर्ताले चाहिँ आफ्नै कार्यकर्ताले सुकुम्बासी बनाइदिन्थे। अहिले मान्छे प्रत्यक्ष आएपछि त देख्न पाइयो नि, फेरि त्यो मान्छेको स्क्रिनिङ गरिसक्यो, त्यो मान्छेको त सम्पत्ति पनि खोज्न सुरु गरिन्छ नि त। नेपालको हरेक मालपोत कार्यालयमा त खोज्न पाइयो नि त।
एउटा अन्तिम प्रश्न, यो 35 वर्षदेखि होइन पटक पटक दलहरू आए, आश्वासन दिए सुकुम्बासीको हामी व्यवस्थापन गर्छौँ, हामीलाई भोट दिनुहोस्, जिताउनुहोस्, अब चाहिँ तपाईँहरूको समस्या समाधान हुन्छ, तर आजसम्मको मितिमा हुन सकेन। यसमा पुराना दलहरूले पनि विचार विमर्श गर्नुपर्छ।
होइन, तिनीहरूले आफै सुकुम्बासी भएका थिए यी दलहरू, आफै जग्गा कब्जा गर्थे। अहिले जानुहोस् न, यिनीहरूका भातृ सङ्गठन छन् सुकुम्बासी बस्ती, अनि ती नेताका त्यहाँ सुकुम्बासी बस्तीमा घर छन्, भाडामा लगाएर पैसा खाइरहेछन्, आफू चाहिँ काठमाडौँमा घर ठड्याएर बसिरहेछन्। समस्या त्यही हो, समस्याको जड नै त्यही हो।
सर्वहाराका दल पार्टी।
सर्वहाराका दल भन्ने, सुकुम्बासी सङ्गठन बनाउने, सङ्गठनका नेताको अन्त घर बनाउने, अनि एउटा टहरो चाहिँ सुकुम्बासी बस्तीमा लगाएर भाडा खाने, ती सुकुम्बासी कसरी हुन सक्छ?
हस् हस् हस्,
त्यसो भए हुनाले त्यसरी हुँदैन। सक्कले वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ भनेको छ सरकारले, हामीले
मानेज्यू, अहिले अब संसद खुल्नुपर्ने के जरुरी छ कि छैन?
विधेयकहरू पास गर्नु पर्यो नि।
पानी परिसक्यो, बन्द।
यही तपाईँको भूमि सुधार ऐन पास गर्नु पर्यो सुकुम्बासीको समस्या समाधान गर्नका लागि। नयाँ कानुनहरू कति ल्याउनु छ, पठाओ जस्ता सेयर राइडिङहरू, तपाईँहरूको अनलाइन पोर्टलहरूको पनि कानुन बनाएको छैन। अनि अर्को कर्मचारीहरूको आज कानुन बनाउनु पर्नेछ, कति धेरै कानुन बनाउनु पर्नेछ नि। त्यो कानुन र ऐन बन्नका लागि त संसदै चाहिन्छ। अध्यादेशबाट ल्याइयो भने के हुन्छ भने त्यो भोलि कालान्तरमा राष्ट्रसभालाई नै घाटा हुन्छ। त्यो अध्यादेशबाट ल्याउँदा संसद छल्न त पाइएन नि। हस्, धन्यवाद।
3DI media 24 घण्टा ताजा खबर।